यो भागदौडको जिन्दगीमा थोरै समय बचाएर केही कुराकानी।
नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, हाम्रो सामुन्ने एकजना यस्तो युवा, जल्दोबल्दो युवा हुनुहुन्छ। उहाँलाई यस मेरो युट्युब च्यानलमा आमन्त्रण गरेको छु। रवि लामिछानेको सन्दर्भमा उहाँसँग समसामयिक विषयमा अन्तर्वार्ता अथवा केही टिप्पणी लिने प्रयत्न भइरहेको छ। ल, अब रवि लामिछानेको बारेमा तपाईँको धारणा के छ? रवि लामिछाने साँच्चै नै भ्रष्टाचारी अथवा सहकारी ठग भनेर जुन प्रोपोगन्डा र आरोप लगाइएको छ त्यो सत्य हो?
सर्वप्रथम त सबैलाई नमस्ते। म चाहिँ राजेश घिमिरे है, हामी दाजुभाइ घिमिरे घिमिरे नाताले। अनि एउटा अब हामी युवा भएर देशको अलिकति चासो लाग्नु भन्ने कुरो एउटा राम्रो सबल पक्ष हो। अब पुराना पार्टीमै हामी पुराना बाउ हजुरबाउ पुराना पार्टीमै छन् भनेर हामी त्यसमै लाग्नुपर्छ भन्ने कुनै यो जरुरत होइन। हामी चाहिँ अब अलिकति सक्षम युवा भएर युवालाई साथ दिउँ भन्ने हाम्रो धारणा हो सबैको होइन। देश बनोस् भन्ने चाहना हुन्छ सबैको। अनि प्रसङ्ग के भन्नु होला भने रवि लामिछाने उहाँ चाहिँ मलाई लाग्छ सरासर निर्दोषै मान्छे हो। किनकि 8 महिनासम्म कोही मान्छे तपाईँको हिरासतमा समात्दाखेरि 2 दिनमा 3 दिनमा छिनोफानो हुने देशमा है। अब हाम्रो एउटा एमालेको नेताको ऊ हुनुहुन्छ ऋषिकेश, उहाँको म्याडमलाई घरमै बसी बसी तपाईँको धरोटीमा छुटाउने यस्ता यस्ता प्रोपोगान्डा नि भए। उहाँलाई तपाईँको 8 महिना जेलमा राख्दा पनि, हिरासतमा राख्दा पनि आजसम्म कुनै ऊ हुन सकेको छैन। अनि यो अब नयाँ युवा के गर्छ भन्ने हाम्रो ठाउँ हाम्रो भाग अब यिनीहरूले आएर खाना आँटे भनेर त्यो चाहिँ उसमा हामीलाई के रवि लामिछानेलाई सरासर प्रतिशोध साध्नको लागि यिनीहरूले फसाउने प्रोपोगान्डा चलाउँदैछन् होइन। यो चाहिँ हामी युवाहरू एकदम जागरुक हुनु पर्यो।
अनि रवि लामिछाने त अमेरिकामा पैसा कमाउन नसकेर नेपालमा पैसा कमाउन गएका हुन्, अनि अमेरिकाभन्दा भयङ्कर पैसा कमाएका छन् अरे, भवसागरै भन्ने छ अरे, के त्यो सत्य हो?
मलाई लाग्छ यो पनि सत्य होइन। उहाँले अब म चाहिँ यो विषयमा के भन्छु भनेदेखि अमेरिकामा अब हामी सामान्य नपढेको, इङ्ग्लिसै नजानेको सामान्य व्यक्तिले पनि यहाँ आफ्नो जीविकोपार्जन गरेकै छन्, घर किनेकै छन्, कार किनेकै छन् होइन। अब मलाई लाग्छ उहाँ नि अब त्यत्तिको सक्षम मान्छेले यहाँ टिक्नै नसकेर गएको भन्ने कुरा चाहिँ सरासर गलत कुरा हो होइन। अब अर्को कुरो के भन्नु होला भने ऊ नेपालमा अब के कारणले गयो, त्यो कसरी गयो, त्यो आफ्नो ठाउँमा आफ्नो बाटो भयो। तर उहाँले गएर नेपालमा गएर जुन आफ्नो क्षमता देखाउनु भएको, प्रदर्शन गर्नुभएको, उहाँ विभिन्न ठाउँमा हस्पिटल बनाउनु भयो, दुबई कतारमा रहेका दुःख पाएका नेपालीहरूलाई
अनि मैले कुरा काटेँ तपाईँलाई, ल सुन्नुहोस्, तपाईँलाई मैले कुरा काटेँ। जस्तो रवि लामिछानेले नेपालमा गएर गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर गिनिस बुकमा अथवा वर्ल्ड रेकर्ड राखे, त्यो गलत हो या ठिक हो?
अब त्यसलाई गलत त कसरी भन्न मिल्छ र?
गलत भने अरे त के बुद्धको प्रचार त किन गर्नु पर्यो भनेर कान्तिपुरले जो कुरा गरेर आज भन्छ,
भन्नेले यहाँ जे पनि भन्छन्, तपाईँको भन्नेले जे पनि भन्छन्, तपाईँको आफै विचार गरौँ। हाम्रो गाउँमा अझ पनि धेरै शिक्षित भनौँ कि अशिक्षित भनौँ होइन, त्यस्ता मान्छेहरू बस्छन्। अब म सहरकै कुरा गर्छु, सहरमा चाहिँ तपाईँको काठमाडौँ लगायत ललितपुर भक्तपुरतिर चाहिँ अलिकति नयाँ चेन्ज खोजिरहेको जनताले। अब गाउँतिर जानु एउटा चुनाव आयो भने अलिकति रक्सी पानी है मासुमा बिक्ने जनता छ, अनि त्यही पुरानै ढर्रामा चलिरहने जनता छ। उनीहरूले चिन्ह हेर्छ, कुनै व्यक्ति, कुनै धारणा, कुनै देश विकास यस्ता हेर्दैन।
त्यो जनताको दोष हो कि तपाईँको त्यो जनताको दोष हो कि
हो, यो चेन्ज हुन छ। अनि मैले जोड्न आँटेको कहाँनिर भन्दाखेरि रवि लामिछानेले जब त्यो कुरा गर्नु भने त त्यसलाई त नराम्रो भन्नै सकिँदैन नि।
रवि लामिछाने युवाको एउटा आशा हो, भरोसा हो र स्पन्दन र धड्कन हो भनेर जुन मानिसहरूको एउटा भावनाहरू छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
म एकदम सहमत छु।
रवि
उहाँ हिजो तपाईँको पत्रकारितादेखि म अर्को कुरो नि एउटा मैले गर्न मन लाग्यो। हिजो रेडियो नेपालमा स्वयं प्रधानमन्त्रीजीले के भन्नुभयो भनेदेखि मलाई जागिर लगाइदिनु पर्यो भन्यो, लुरुक्क परेर आयो फेरि। अनि मैले नेपाल उसमा नेपाल रेडियो नेपालमा मैले जागिरको लागि प्रस्ताव गरिदिएँ भन्ने कुरा गर्नुभयो।
टेलिभिजन, नेपाल टेलिभिजन
सरासर हेर्दाखेरि प्रधानमन्त्रीलाई पनि कारवाही गर्नु पर्यो। किन?
भनेदेखि एउटा अमेरिकामा तपाईँको नागरिकता लिइसकेका मान्छे कसरी चाहिँ उहाँले गएर जाहेर नेपाल सरकारमा लगाइदिनु भयो? सरासर पहिलो गल्ती त प्रधानमन्त्रीको होइन र?
यदि रवि लामिछानेले नागरिकता लिन दोषी हो भने त त्यसलाई त्यो प्रधानमन्त्री केपी ओलीले नै त्यसलाई अनुमोदन गरेको देखियो होइन, त्यो गलत हो भन्ने तपाईँको धारणा।
सरासर त्यो एकदम गलत हो।
ल अर्को हाम्रो आदरणीय दर्शकवृन्दहरू, हाम्रो समय अलिक थोरै भएकोले अब अर्को एपिसोड निकट भविष्यमा तुरुन्तै आउनेछ।
ठिकै छ, मलाई धेरै धारणा राख्न मन लागिरहेको थियो होइन, अब समयको बावजुद हामी अब यहाँ काममा छौँ, त्यसको लागि हामी अब उपस्थित हुन सकेनौँ।
अब भन्नुहोस्,
अब कुनै दिन हामी दाजुभाइ भेट भएर एउटा राम्रो हामी एउटा भिडियो बनाउने तर्खरमा छौँ।
अब सुन्नुहोस्, 2084मा रासपाले चुनाव जित्छ कि जित्दैन? जित्नुपर्छ।
म भन्छु जिताउनुपर्छ, किन?